टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् नयाँ नयाँ टेक्नोलोजी बारे जान्नको लागि र सबैभन्दा छिटै हाम्रो भिडियो हेर्नको लागि नोटिफिकेसन बेलमा क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
साथीहरू नमस्कार। आजको यस भिडियोमा म तपाईलाई कम्प्युटर सम्बन्धी केही बेसिक कुराहरूको जानकारी दिनेछु। त्यस कारणले गर्दाखेरि पनि भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरिकन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मेरो यस्तै जुन एउटा मैले बेसिक कम्प्युटरको जुन नलेज दिन गइरहेको छु, अब यसको मैले अगाडि पनि सबै बिस्तारै बिस्तारै म भिडियोहरू अपलोड गर्दै गर्नेछु। त्यस कारणले गर्दाखेरि पनि तपाईँले त्यो सबै भिडियोहरू हेर्नको लागि र छिटैभन्दा छिटै पाउनको लागि पनि सब्सक्राइब गर्नुभयो भने छिटै पाउनुहुनेछ। त आजको जुन जस्तै हाम्रो टपिक छ साथीहरू, कम्प्युटर भनेको के हो र कम्प्युटर बेसिक कुराहरू चाहिँ के हो हैन। अब म तपाईँलाई सबै कुराहरू यही भिडियोमा तपाईँलाई एकैचोटि भन्न चाहँदैन, किनकि तपाईँको पनि अब माइन्ड साइड ह्याङ हुन सक्ला, पजल हुन सक्ला हैन। अब के हो के हो भन्ने होला, नबुझ्नु होला। त्यस कारणले गर्दाखेरि पनि म जुन यो मेरो फर्स्ट भिडियो छ कम्प्युटर बेसिकको, यसमा जस्ट मैले तपाईँलाई बाहिरी आउटपुटहरू जुन हुन्छ हैन, त्यसलाई चाहिँ म तपाईँलाई भन्ने छु। र मेरो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा सबै कुराहरू चाहिँ कसरी काम गरिन्छ, के हो भन्ने कुराहरू तपाईँलाई जानकारी गराउनेछु। त सबभन्दा पहिला सुरुवात गरौँ साथीहरू, कम्प्युटर भनेको के हो। तपाईँले पक्कै पनि कम्प्युटर त हेर्नुभयो होला। आजकलको टाइममा कम्प्युटर, ल्यापटप, मोबाइल भनेको सबै नर्मल हो, प्रायः जसो साथीहरूले हेर्नु भएको छ होला। त्यस कारणले गर्दाखेरि जुन एउटा कम्प्युटर छ त्यसको काम के हो र कम्प्युटर भनेको के हो त्यो चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। कम्प्युटर भनेको साथीहरू एउटा यस्तो डिभाइस हो या एउटा यस्तो मसिन हो जसले चाहिँ तपाईँको सोचलाई या तपाईँको जुन एउटा विचारलाई चाहिँ उसले आफ्नो उसमा राखेर या तपाईँले राखेर आफ्नो जुन एउटा विचार छ सोचलाई त्यसमा राखेर तपाईँले त्यसलाई बाहिर आउटपुट गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई चाहे त्यसमा पनि अब धेरै खालका सफ्टवेयरहरू छन्, जस्तै डिजाइनिङ सम्बन्धी सफ्टवेयर पनि हुन्छन्। तपाईँलाई अब टाइपिङ गर्नु छ भने त्यो टाइपिङ तपाईँले केही हातले लेख्न पर्दैन, कम्प्युटरको माध्यमबाट टाइप गरेर पनि गर्न सक्नुहुन्छ, डिजाइनिङ गर्न सक्नुहुन्छ हैन। त्यस्तै घरको डिजाइनहरू पनि बन्छन् साथीहरू हैन। अनि तपाईँले कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने अफिसको हिसाब किताब पनि राख्न मिल्छ। थुप्रै खालका यसबाट काम हुने गर्दछन् साथीहरू। त सबभन्दा पहिला कम्प्युटर भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला। र त्यो गइसकेपछि तपाईँले त्यसलाई कम्प्युटरमा मात्रै राख्न नसक्ने होइन, कम्प्युटर तपाईँले त्यसलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ। आजकलको जुन टेक्नोलोजी छ निकै हाई भइसकेको छ, तपाईँले त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा पनि प्रिन्ट गर्न सक्नुहुनेछ, कलरमा पनि प्रिन्ट गर्न सक्नुहुनेछ। जुन तपाईँलाई इच्छा लाग्छ त्यस्तै हिसाबले तपाईँले त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। र अब कतिपय मान्छेहरूले अब कम्प्युटरको गीतहरू डाउनलोड गर्नको लागि, सेभ गर्नको लागि, मुभी हेर्नको लागि पनि अब इन्टरनेटको युग हो होइन, त्यसको लागि पनि गर्दा गर्छन्। त्यो सबै पनि तपाईँले गर्न सक्नुहुनेछ। त आशा गर्छु साथीहरूले कम्प्युटर भनेको के हो बुझ्नुभएको होला। अब कम्प्युटर जुन अन गर्ने प्रोसेस छ त्यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। जुन तपाईँको मेन स्विच छ त्यसको वायरिङ हुन्छ। फर्स्टमा सायद तपाईँले केही पनि बुझ्नुभयो होला, तर जब सब त्यहाँ धेरै वायर हुन्छ त्यो चाहिँ तपाईँले एकचोटि अलिकति अनुभव भएको मान्छेहरूसँग चाहिँ फर्स्टमा चाहिँ त्यसको अलिकति ज्ञान लिन पर्ने रहेछ। तर म यहाँ पनि तपाईँलाई हल्का छोटकरीमा भन्न चाहन्छु। हाम्रो जुन एउटा मेन स्विच हुन्छ त्यसमा चाहिँ हाम्रो कम्प्युटरको एउटा प्लग हुन्छ, त्यहाँबाट तपाईँले पावर अन गरिसकेपछि त्यसको एक कनेक्सन चाहिँ हाम्रो मोनिटरमा या हाम्रो सिपियु जुन कम्प्युटर भन्छ हामीले त्यसमा चाहिँ हुन्छ र त्यसैबाट एउटा वायर चाहिँ हाम्रो सिपियुमा गइरहेको हुन्छ साथीहरू। यसर्थ हाम्रो एउटा पावरबाट सिधै हाम्रो सिपियुलाई पनि करेन्ट पुगिरहेको हुन्छ र हाम्रो मोनिटरलाई पनि करेन्ट पुगिरहेको हुन्छ। जब तपाईँले मोनिटरको जुन सरी हाम्रो कम्प्युटरको जब तपाईँले मेन स्विच अन गर्नुहुन्छ त्यसपछि हाम्रो सिपियुमा एउटा बटन हुन्छ, त्यो बटनलाई पनि तपाईँले एकचोटिको लागि लङ प्रेस गर्नुपर्ने रहेछ। त्यसो गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन। त्यसको केही स्टेपहरू हुन्छन्, केही प्रोसेसहरू हुन्छन् जसमा चाहिँ तपाईँले केही छेडखानी गर्नु पर्दैन। त्यो चाहिँ नर्मल उसको प्रोसेस हो, त्यसलाई हुन दिनुपर्छ र आफै अटोमेटिकली तपाईँको एक दुई मिनटपछि त्यो कम्प्युटर तपाईँको अन भइसकेको हुन्छ हैन। अब यो त भयो कम्प्युटर अन गर्ने कुरो। अब म चाहिँ तपाईँलाई अहिले नै सबै कुरा भित्र डिटेलमा जाँदैन, किनकि सायद तपाईँलाई केही कुराको प्रब्लम पनि नसक्ला। अब म भित्रै नगएर बाहिरै बसौँ भन्नाले बाहिरी कुराको जानकारी ल्याउँ। अब कम्प्युटर भनेको कुरा तपाईँले बुझ्नुभयो। त्यसपछि अब जुन कम्प्युटर अन भइसकेपछि त्यहाँ एउटा तपाईँले एउटा स्क्रिन हेर्नुहुन्छ, त्यहाँ फोल्डरहरू हुन्छन्, त्यहाँ एउटा वालपेपर हुन्छ, त्यो सबै जुन भाग हुन्छ त्यसलाई चाहिँ हामीले जुन सो हुन्छ त्यो भागलाई चाहिँ हामीले मोनिटर भन्ने गर्दछौँ। मोनिटरको काम भनेको भिजुअल देखाउने हो। तपाईँले कम्प्युटरमा के गर्नुहुन्छ त्यसको पुरै तपाईँले भिजुअलहरूले बनाएर तपाईँलाई सो गर्ने गर्छ है। यसपछि साथीहरू कम्प्युटर पनि बुझ्नुभयो, मोनिटर पनि बुझ्नुभयो। यसपछि हाम्रो सिपियु हुन्छ हैन। अब सिपियुको काम के हो भनेपछि सिपियु भनेको साथीहरू मेन भनेको सिपियु, हाम्रो सिपियु भनेको दिमाग हो कम्प्युटरको। तपाईँले जे पनि गर्नुहुन्छ त्यो चाहिँ हाम्रो जुन डाटा हुन्छ केही पनि छ त्यो सबै पहिला सिपियुमा जान्छ, त्यसपछि नै त्यो चाहिँ कम्प्युटरतिर जाने हो। अब सिपियुमा पनि धेरै कुराहरू हुन्छन् जसले चाहिँ उसलाई त्यस्तो स्ट्रङ बनाउँछ। त्यसमा चाहिँ जसरी हाम्रो ऱ्याम भन्ने हुन्छ, रोम भन्ने हुन्छ, मदरबोर्ड भन्ने हुन्छ हैन साथीहरू। अब त्यसमा फेरि अब ड्राइभर पनि हुन्छ, सिडी राख्ने ड्राइभ हुन्छ, डिभिडी ड्राइभ हुन्छ हैन। अनि अब तपाईँले त्यहाँ माउसहरू हुन्छ, त्यसमा धेरै माउस अब बाहिरै हुन्छ, तैपनि अब उसको एउटा पार्टै हो कम्प्युटरको हैन। अब जस्तै म तपाईँलाई भित्र जाउँ भनेपछि त्यहाँ अब तपाईँको ऱ्याम र रोम भन्ने जुन एउटा मेन शब्द छ, तपाईँले पनि सुन्नुभयो होला, ऱ्याम RAM र रोम ROM। त रिड ओन्ली मेमोरी हुन्छ र
ऱ्यान्डम एक्सेस मेमोरी हुन्छ।
जुन ऱ्यामको युज छ र रोमको युज छ के छ भन्नुहुन्छ भने ऱ्याम जुन हो त्यो चाहिँ हाम्रो स्पिडको लागि हामीले यसलाई युज गर्ने गर्दछौँ। र जब तपाईँको लाइट अफ भइसकेपछि त्यो तपाईँ त्यहाँ केही पनि गर्नुभएको छ त्यो निल हुन्छ, जिरो हुन्छ, त्यहाँ केही पनि कुराहरू सेभ हुँदैन। त्यसले चाहिँ जस्तै तपाईँको लोड हुन्छ त्यसलाई चाहिँ तपाईँले कुनै पनि कुरा जसरी बाहिर गर्न चाहनुहुन्छ, गेम सेम खेल्दै हुनुहुन्छ भने पनि या धेरै तपाईँको हेभी फाइल छ भने पनि त्यसको सबभन्दा पहिला जुन लोड पर्छ त्यो हाम्रो ऱ्याममा पर्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको ऱ्यामको जुन वेट छ या जिबी छ त्यो चाहिँ धेरै जति धेरैभन्दा धेरै हुन्छ उति राम्रो हो। जस्तै तपाईँ डिजाइनिङको फिल्डमा हुनुहुन्छ भने पनि त्यसको अब 4 GB 5 जीभन्दा माथि जुन छ हुँदा बेस्ट हुन्छ। त्यसले तपाईँको जुन हेभी फाइलहरू हुन्छ त्यसलाई लोड गर्नमा र त्यसलाई चाहिँ छिटोभन्दा छिटै त्यसको प्रोसेसरमा सहयोग गर्ने गर्छ। त ऱ्याम भनेको बुझ्नुभयो होला, ऱ्याम भनेको जस्ट हामीले स्पिडको लागि युज गर्छौँ र यसमा चाहिँ हाम्रो केही पनि डाटाहरू चाहिँ सेभ हुने गर्दैन। अब रोम भनेको के हो भन्नुहुन्छ भने साथीहरू, रोम भनेको अब हाम्रो मेमोरी जस्तो हो। यसको युज जुन छ तपाईँले जस्तै सेटअप हेर्नुभएको थियो, म जुन तपाईँलाई भन्ने भएँ सुरुमा जुन कम्प्युटर अन गर्दाखेरि जुन एउटा सेटअप हुन्छ सेम त्यस्तै त्यो चाहिँ हुन्छ। यसमा हामीले केही पनि आफ्नो साइडबाट छेडखानी गर्न मिल्दैन। यो चाहिँ अलरेडी नै कम्प्युटरको मेमोरी हो। यसमा जे जे जसरी प्रोग्रामहरू हुन्छन् हैन, हामीले त्यसको सेटिङ चाहिँ अलिअलि तलमाथि चाहिँ डिले गर्न सकिन्छ या छिटो बनाउन सकिन्छ, हल्का 19-20 कलर फेर्न सकिन्छ, तर पुरैको पुरै हामीले फेर्न सक्दैनौँ। त्यो सबै चाहिँ रोमको भित्र पर्छ। जति पनि तपाईँको प्रोग्रामहरू आउँछन् जुन कम्प्युटर किन्दाखेरि तपाईँले पाउनुभएको थियो हैन, त्यो सबै रोमभित्र सेभ हुन्छन्। त साथीहरूलाई आशा गर्छु मैले ऱ्याम भनेको कुरा के हो र रोम भनेको कुरा चाहिँ के हो भन्ने कुरा बुझ्नुभयो होला। ऱ्याम भनेको कुरा म अझ एकपटक रिपिट गर्न चाहन्छु। जुन ऱ्याम हुन्छ त्यसले चाहिँ हाम्रो डाटाहरूलाई या हाम्रो वर्कलाई काम गर्ने जुन एउटा स्पिड हुन्छ त्यो चाहिँ बढाउने गर्दछ। जुन हाम्रो रोम छ त्यो चाहिँ जुन हाम्रो डाटाहरू छ यो एउटा हाम्रो जुन कम्प्युटरसँग किन्दाखेरि आइरहेको सफ्टवेयर हुन्छन् त्यसलाई चाहिँ सेभ गर्ने काम गर्दछ। यसपछि साथीहरू अब हाम्रो मदरबोर्ड पनि हुन्छ, त्यसमा चाहिँ अब विभिन्न खालका अब चिपहरू डिभाइसहरू सबै कुराहरू पनि भइरहेको हुन्छन्, त्यो पनि एकदमै मेनै हो हैन। त्यसपछि अब सिपियुको जुन फुल फर्म छ त्यो चाहिँ सेन्ट्रल युनिट प्रोसेस हो, यो पनि म तपाईँलाई भन्न चाहन्छु। र सिपियुको यदि तपाईँ ब्याक साइडमा जानुभयो भने त्यहाँ धेरै खालको हाम्रो होलहरू हुने गर्छन्। त्यसमा चाहिँ तपाईँको जस्तै तपाईँले म्युजिक सम्बन्धी पनि त्यहाँ होल हुन्छ, तपाईँले यदि म्युजिकको स्पिकर छ भने पनि त्यहाँ म्युजिक लगाउन भ्याउनुहुन्छ। र हाम्रो किबोर्ड हुन्छ, किबोर्डको जुन युज हुन्छ तपाईँले आफूले त्यहाँ न्युमेरिक बटन हुन्छ, इङ्ग्लिसमा बटनहरू हुन्छ र त्यसबाट केही कमान्डहरू हुन्छन् जुन चाहिँ तपाईँले किबोर्डमा दिएर अनि तपाईँको फर्स्ट तपाईँले त्यो किबोर्डहरूलाई थिच्दाखेरि त्यो सिपियुमा जान्छ र सिपियु माध्यमबाट चाहिँ त्यो चाहिँ तपाईँको मोनिटरमा प्रस्तुत हुने गर्दछ हैन। त्यो किबोर्डको जुन युज छ त्यो चाहिँ हामीले डाटाहरू बनाउनको लागि युज गर्दछौँ। र जुन हाम्रो माउस छ, माउसको युज चाहिँ हाम्रो कर्सरको लागि हो। तपाईँले केही कुरा एक्सेप्ट गर्नु छ भनेपछि त्यहाँ चाहिँ तपाईँले ओके गर्नको लागि पनि या केही अरू अप्सनको लागि पनि हामीले युज गर्ने गर्दछौँ। त आशा गर्छु साथीहरूले किबोर्ड पनि बुझ्नुभयो, माउस पनि बुझ्नुभयो, सिपियु पनि बुझ्नुभयो, मोनिटर पनि बुझ्नुभयो। र जुन हाम्रो सिपियुको जुन यो पछाडिको भाग छ साथीहरू, त्यहाँ चाहिँ म तपाईँलाई भनिसकेको छु त्यसमा सबैको कनेक्ट हुनुपर्छ। तपाईँको माउसको पनि जुन वायर छ त्यो चाहिँ सिपियुको पछाडिपट्टि कनेक्ट हुनुपर्छ, किबोर्डको पनि कनेक्ट हुनुपर्छ, जुन हाम्रो मोनिटर छ त्यसको पनि कनेक्ट हुनुपर्छ। प्लस यसमा अरू अरू कुराहरू पनि हुन्छन्, जस्तै तपाईँको हार्ड डिस्क हुन्छ। तपाईँको यदि कम्प्युटरको जुन एउटा डिस्क छ त्यसको इनफ स्पेस छैन भने तपाईँले छुट्टै एउटा हार्ड डिस्क पनि एड गर्न सक्नुहुन्छ। त्यो हार्ड डिस्कको पनि जुन स्विच हुन्छ या एउटा जो केबल हुन्छ त्यो चाहिँ पछाडिपट्टि नै लाग्ने गर्छ। यसपछि तपाईँको हाम्रो पेन ड्राइभ पनि भन्ने गर्छौँ हामीले। पेन ड्राइभको काम पनि जस्तै तपाईँले कुनै कम्प्युटरबाट एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटा लैजानु पऱ्यो भने पनि त्यही पेन ड्राइभको युज हुने गर्दछ। त पेन ड्राइभ पनि जुन हामीले अगाडि पनि हुन्छ हाम्रो सिपियुको, यदि त्यहाँ अगाडि पनि होल छ भने या लगाउने स्पेस छ भने तपाईँले त्यहाँ पनि युज गर्न सक्नुहुनेछ। त आशा गर्छु जुन यो मैले तपाईँलाई भने सबै कुराहरूको राम्ररी बुझ्नुभयो होला। त्यसपछि अब हाम्रो प्रिन्टर छ, प्रिन्टर पनि सेम त्यस्तै नै हो साथीहरू, त्यसको पनि होलमा लगाउनु पर्ने हुन्छ। प्रिन्टरको काम तपाईँलाई मैले भन्न चाहन्छु। प्रिन्टरको काम भनेको जस्तै तपाईँले डाटा प्रिपेयर गरिसकेपछि अब त्यसलाई बाहिर निकाल्नको लागि हामीले एउटा जुन एउटा मेसिनको आवश्यकता हुन्छ, एउटा माध्यमको आवश्यकता हुन्छ, त्यो भनेको प्रिन्टर हो। प्रिन्टरमा पनि दुई थरीको प्रिन्टर हुन्छ, एउटा ब्ल्याक इङ्क प्रिन्टर हुन्छ, एउटा चाहिँ कलर इङ्क प्रिन्टर हुन्छ। तपाईँले कलरमा पनि आफ्नो डाटालाई प्रिन्ट गर्न सक्नुहुन्छ र आफ्नो ब्ल्याक एन्ड व्हाइटमा पनि प्रिन्ट गर्न सक्नुहुनेछ। त यसको साथमै तपाईँको साथीहरू अब स्क्यानर भन्ने हुन्छ। अब स्क्यानर भनेको पनि कम्प्युटर त्यसको वायर जुन छ त्यो पनि जुन हाम्रो युपिसी छ त्यससँग जोडिएको हुनुपर्छ। युपिसी भनेको मेन हो, सबै कुराहरूको जुन वायर छ युपिसीमा कनेक्ट हुनुपर्छ, नत्र भने त्यो डिभाइसले चाहिँ जब युपिसीमा केही पनि मेसेज दिँदैन भनेपछि या युपिसीबाट त्यो उसमा डिभाइसमा मेसेज जाँदैन भनेपछि त्यसको कुनै पनि अर्थ हुँदैन। यदि वायर जोडिएको छैन भने त्यसले काम गर्दैन, कुनै पनि डिभाइसले काम गर्दैन। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि तपाईँले डिभाइस युज गर्दै हुनुहुन्छ भने त्यसको केबल चाहिँ चेक गर्नु होला युपिसीसँग कनेक्ट छ कि छैन भनेर। अनि अब स्क्यानर जुन छ साथीहरू, स्क्यानरको जुन युज छ त्यो चाहिँ हामीले कुनै पनि फोटोहरूलाई या कुनै पनि तपाईँको डाटा छ, पेपर छ, केही पनि कुराहरू छन् त्यस्तालाई हामीले स्क्यान गरेर त्यसलाई कम्प्युटरमा चाहिँ ल्याउने काम गर्दछौँ। त्यसपछि तपाईँले सेम टु सेम डाटा पनि प्रिपेयर गर्न सक्नुहुनेछ। कतिपय कुराहरूमा अब तपाईँलाई डिजाइनिङ सम्बन्धीमा एकदमै हेल्प हुन्छ त्यो स्क्यान गरिसकेपछि, र कतिपय यसमा तपाईँले फोटोकपी गर्ने पनि हुन्छ, त्यो पनि तपाईँको स्क्यानरबाट नै हो नि होइन साथीहरू। त स्क्यानर पनि एकदमै राम्रो छ जुन तपाईँले बेसिक कुराहरूमा चाहिँ पर्दो गर्छ। यसपछि अब हाम्रो प्रोजेक्टर पनि छ। अचेलको टाइममा प्रोजेक्टर युज गर्ने गर्दछन्। तपाईँको कम्प्युटरमा डाटा छ, त्यो प्रोजेक्टरको युजबाट तपाईँले आफ्नो अलिक ठुलो स्क्रिन बनाएर सजिलैले एउटा प्रेजेन्टेसन बनाएर होइन वान बाई वान कुरालाई भन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। त्यस कारणले गर्दा हामीले प्रोजेक्टरको युज गर्ने गर्छौँ साथीहरू। त आशा गर्छु साथीहरूलाई मैले अहिलेसम्म जे पनि कुराहरू भनेको छु, जुन हाम्रो एउटा बेसिक डिटेलहरू छन्, हाम्रो आउटपुटहरू जुन कुराहरू छन् कम्प्युटरको भित्र नभएर बाहिर जुन जुन कुराहरू जुन जुन कम्प्युटरसँग जोडिएका छन् त्यो सबै कुराहरूबारे चाहिँ जानकारी पाउनुभएको होला। सायद केही कुरा छुटेको छ भने पनि तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जुन तपाईँलाई जिज्ञासा लागेको छ, केही कुरा बुझ्नुभएको छैन भने पनि प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ त्यो कुराबारे तपाईँलाई डिटेलमा भन्ने प्रयास गर्छु साथीहरू। र आजको भिडियोलाई म नलम्बाई यहीँ नै टुङ्गाउन चाहन्छु साथीहरू। र म मेरो नेक्स्ट भिडियोमा तपाईँलाई कम्प्युटर अन गरेर त्यसमा चाहिँ सबभन्दा पहिला हामीले के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने जानकारी दिनेछु। त साथीहरू अहिलेको लागि म तपाईँहरूसँग बिदा चाहन्छु। बाई बाई साथी।